पल प्रकरण। नाबालिका गायिका भन्छिन्, म काठमाडौँ फर्कनेछु र गायन क्षेत्रमा नै केन्द्रित हुनेछु। के यो सत्य छ? पल शाहको बयान, म राति सुत्ने बेला गुड नाइट भन्न ती गायिकाको ढोकासम्म पुगेको हुँ। आज यी दुई कुराको मात्र चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। लागौँ अब यहाँबाट। दर्शकबिनहरू, के साँच्चीकै गायिका काठमाडौँ गायन क्षेत्रमा नै फर्किन्छिन् त? उनले आफैलाई जितिन्। आफूलाई जित्नु नै सबैभन्दा ठुलो जित हो। दार्शनिक प्लेटोले भन्थे, उनी त दार्शनिक थिए, तर उनले त्यसलाई व्यवहारमा उतारिन्। हाम्रो कानुनले उनको उमेरको अङ्क हेरेर नाबालिग भन्यो, तर उनी परिपक्व बनेकी छन्। उनी अब नाबालिगै मात्र होइनन्, एक योद्धा हुन्। अघिल्लो हप्तासम्म दमौलीको सडकमा उनी विरुद्ध प्रदर्शित त्यो हजारौंको भिडले नाराबाजी गरिरहँदा उनले त्यसलाई अङ्क मात्र सम्झिन्, एउटा अबुझ भिडको संज्ञा दिइन्। अहिले त्यो भिड साम्य छ, लुकेको छ। उनले त्यो भिडलाई सामना गर्ने हिम्मत देखाइन् र त उनी योद्धा बनिन्। दमौलीका सडक पीडकको पक्षमा उड्लिएका र पीडितलाई लगातार शब्दबाणले हानिएका ती निशानहरूलाई उनले माडेकी थिइन्। उनको विरुद्धमा लगाइएका अनेकौं लाञ्छना र चरित्र हत्या ती असफल प्रयासलाई उनले परास्त गरिन्। पीडित किशोरी आफूमाथि भएको हिंसाको बारेमा बोल्न हिचहिचाउँदिन। त्यो हिंसा विरुद्धको कानुनी लडाइँमा उनी लागेकी छिन्। महिला हाँस्यो कि नास्यो भन्ने समाज र पुरुषवादी सोचाइको हैकम भएको गाउँलाई उनले जितिन्। उनी जित्नु पूर्व कति सहिन्, के सहिन्, सिर्फ उनलाई थाहा छ। समाजमा उनलाई सुरुमा कसैले बुझेनन्, त्यसमाथि समाजको सङ्कीर्ण सोचाइ त छँदै थियो। गायिकाले उनले चिनाइएको त्यो समाज र उचाइमा पुर्याइएको त्यही समाजका मान्छेहरूले उनको पीडा बुझेनन्। समाजको के कुरा, चार दिवारभित्र रहने उनका बाबा आमाले त सुरुमा बुझेनन्। त्यो सामाजिक परिवेशको लक्ष्मण घेरा नाग्ने हिम्मत गर्दा नै उनी योद्धा बनिसकेकी थिइन्। आफूमाथि भएको त्यो मानसिक पीडा र शारीरिक हिंसाबारे न उनले कसैलाई भन्न सकिन्, न कसैलाई सुनाउन नै सकिन्। हो, पीडितले विद्रोह गर्दछन्, यो हर इतिहासको प्रमाण हो। उनको प्रेम मात्र मरेको थिएन, जसलाई सबै थोक ठानेकी थिइन्, तर उसैले नै खेलौनाको व्यवहार गरेपछि उनी न्यायको खोजी गर्न थालिन्। आफूमाथि घात भएको उनले 8 महिना अघि नै थाहा पाएकी थिइन्। आफ्नो शारीरिक शोषणपछि सम्पर्कविहीन भएका पल शाहले अर्कै गर्लफ्रेन्ड भएकोले बिहे गर्न नसक्ने र जे भयो बिर्स भन्ने अभिव्यक्ति दिएपछि उनी बेचैन बनेकी थिइन्। तर कसलाई सुनाउनु, के भनेर सुनाउनु, उनले आफ्नै मनलाई सम्झाइन्। रातभरि रोइन्, खाना पनि खाइनन्। न्यायिक प्रक्रियामा गएपछि न्याय पाइन्छ कि पाइँदैन भन्ने उनको मनमा शङ्का थियो। जे होला उनले ठानिन्, अब कानुनी लडाइँमै जान्छु, पछि हट्दिनँ। अहिले तनहुँ र नवलपुरमा उनले आफूमाथि नाबालिग जबरजस्ती करणी मुद्दा दर्ता गरेकी छिन्। नाबालिग उनलाई हिंसा गर्ने पूर्ण विक्रम शाह पल अहिले हिरासतमा परेका छन्। दुवै जिल्लाका प्रहरीले उनीमाथि भएको हिंसाको मुद्दामा अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। तर यो प्रक्रियामा आइपुग्नु अघि उनी कैयौँ पटक विचलित भएकी छिन्। सुरुमा उनलाई परिवारले नै रोकियो। पीडक पक्षबाट आश्वासनहरू आए। उनले नमानेपछि परिवारलाई पनि सोही आश्वासन दिइयो। अन्तत जब परिवारले आफ्नी छोरी माथिको हिंसा बुझ्यो, उनलाई बलियो साथ मिल्यो अनि फागुन 11 गते तनहुँ प्रहरीमा मुद्दा दर्ता भयो। गाउँमा भैँसी पाल्ने र कृषक कर्म गरेर बसेका बुबा आमा र उनको मनमा एउटै डर अनि शङ्का थियो, त ऊ ठुलो मान्छे हो, उसैका धेरै मान्छे छन्, न्यायको लडाइँ जितिन्छ त? हुन पनि फागुन 11 गते मुद्दा दर्ता भए तापनि 5 दिनसम्म पल शाह फरार थिए। पाँचौँ दिन जब उनले आत्मसमर्पण गरे, त्यसपछिको हप्ता दिनौँ दमौलीमा शाहको पक्षमा नाराबाजी गर्न थाले। त्यो भिड र जमात देखेर उनीहरूले फेरि सोचे, उसैका मान्छे धेरै रहेछन्। युट्युब र सामाजिक सञ्जालभरि पीडितमाथि अनेकौं लाञ्छना लगाइए, कतिसम्म भने हार्दिक श्रद्धाञ्जलीसम्म लेखिए। चल्तीका अभिव्यक्तिदेखि नायिकाहरूले पनि पीडकको गल्ती नभएको भन्ने खालका अभिव्यक्ति दिए। समाजमा पनि उस्तै टीका टिप्पणी चले। दिनौँ युट्युब हेर्ने पीडितकी आमा भन्छिन्, युट्युब हेर्न सकिन, एक हप्तासम्म म खाना पनि खाइनँ, रोएरै बिताएँ। पीडितको हालत पनि उस्तै थियो। 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसमा सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता नाराका साथ मनाउँदै गर्दा चल्तीकी नायिकाले बलात्कारको परिभाषा नबुझेको भनेर अभिव्यक्ति दिएकी थिइन्। पीडितको पीडामाथि पीडा थप्ने अभिव्यक्ति आएका कारण कथित अभियन्ताहरूको पीडकको पक्षमा सक्रियता कानुनको बर्खिलापमा उनको सामाजिक सञ्जालमा चरित्र हत्या। उनी निकै मानसिक तनावमा परेकी थिइन्। लगातारको मनोपरामर्श, उनका बुबा आमालाई लगातार सम्झाइ बुझाइ गरेपछि उनको परिवार उजुरी दिन तयार भएको हो। माघमा पहिलोपटक कानुनी प्रक्रिया बुझ्न पीडित बालिका जिल्ला प्रहरी कार्यालय कास्कीमा एक्लै गएकी थिइन्। उनले कास्की प्रहरीलाई आफूमाथि पटक पटक करणी भएको र त्यसपछि मानसिक हिंसा भएको सुनाइन्। नाबालिग बालिकाले गम्भीर प्रकृतिको हिंसाबारे सुनाएपछि आफूहरूले अभिभावक लिएर आउन भनेको कास्की प्रहरी प्रमुख एसपी रमेश थापाले जानकारी दिएका थिए। तर परिवारले सुरुमा आउन मानेनन्। लगातार फोन मार्फत सम्झाइ बुझाइ गरेपछि 3 दिनपछि मात्रै पीडितका अभिभावक प्रहरी कार्यालयमा आइपुगे। तर मुद्दा मामिला गर्ने विषयमा उनीहरूको असहमति रह्यो। एसपी थापा भन्छन्, हामीले लगातार 4 घण्टासम्म उहाँहरूलाई सम्झाइ बुझाइ गऱ्यौँ, हिंसाबारे डेमो सहित बुझायौँ, त्यसपछि बल्ल उहाँहरू तयार हुनुभयो। बालिकाले प्रहरीमा आफूमाथि हिंसा भएको बताए तापनि पोखराको घटनाले हद म्याद भने नाघिसकेको थियो। बाल यौन दुरुपयोग मात्रैको मुद्दा कमजोर हुने भएको र तनहुँ तथा नवलपुर घटनाको हद नसकिएपछि यी जिल्लामा नै मुद्दा दर्ता गराउन प्रहरीले जिल्ला न्याय अधिवक्तासँग राय लियो। तनहुँमा जाहेरी दिने विषयमा सुझाव आएपछि कास्की प्रहरीले तनहुँ प्रहरीका डीएसपी युवराज खड्का र अनुसन्धान अधिकृत नरहरि अधिकारीलाई नै पोखरा बोलायो। कास्की प्रहरी प्रवक्ता सुन्दर तिवारी भन्छन्, हामीले जानकारी मात्र गराइदिएको भए पनि हुन्थ्यो, तर मुद्दाको प्रकृति हेरेर हामीले उहाँहरूलाई बोलायौँ अनि पीडित र उनका बुबाआमासँग नै छलफल गर्यौँ। तनहुँको दुले गौडामा 2078 वैशाख 14 गते जबरजस्ती करणी भएको थियो। सोही बादरात स्थलका आधारमा मुद्दा स्थापित गर्न सहज हुने भनेर तनहुँमा जाहेरी दिने तयारी भयो। अधिवक्ता टङ्क पौडेलले जाहेरीको मस्यौदा तयार गरे, तर घरमा नै आउने उमेर पुगेपछि विवाह गर्छु भनेर भनेका कारण परिवारको मन दोधारमा नै थियो। त्यही दोधारेले गर्दा माघ 9 गते तनहुँ प्रहरीमा जाहेरी दिन पुगेकी पीडितकी आमाले त्यस दिन दर्ता रोकिन्। दर्ता गर्ने क्रममा नै उनलाई पल्सा पक्षबाट फोन आयो। फोनमा भनिएको थियो, जाहेरी दिन दुवैको करियर सकिन्छ। पीडितका बुबाले हस्ताक्षर गरेनन्। असैको सुरक्षामा कास्की प्रहरीले पीडितसहित उनका आमाबुवा र अधिवक्तालाई तनहुँ पठाए तापनि जाहेरी दर्ता भएन। उनीहरू फर्के। भोलिपल्टै पल्सा सञ्चारकर्मीसहित पोखरा आए, छलफल गरे। पलले उही पुरानो आश्वासन दिए, अहिले उमेर पुगेको छैन, उमेर पुगेपछि विवाह गरौँला, मुद्दा मामिलामा नफसौँ। परिवारले सोध्यो होला नि त, अहिलेलाई रोकौँ। तर काठमाडौँ फर्केपछि पल शाहले फेरि व्यवस्था गर्न थाले। पीडित बालिकासँग सम्पर्क नभएको त धेरै नै भएको थियो। बालिकाले सम्पर्क गर्न खोज्दा उनी व्यवस्था गर्थे अनि बालिकाकी आमालाई फोन गरेर भन्थे, उनी कता छन्, मेरो फोन नै उठाउँदिनन्। उनको यो दोहोरो चरित्र बुझेपछि बुबा पनि झोक्किए। प्रेमको नाटक गरेर मेरी छोरीलाई खेलौना बनाइसकेपछि मलाई रिस उठेको हो, उनले भने। माघ 9 पछि दुई पटक उनीहरू बीच छलफल भयो, तर उनले एउटै कुरा दोहोर्याउँथे अनि सम्पर्कविहीन हुन्थे। पछिल्लो पटक त लिखित नै गर्ने भन्ने पनि भएको थियो, तर उहाँले पल लिखित गरेपछि माया हुँदैन, मलाई विश्वास गर्नुहोस् भन्नुभयो। हामीले होला त नि भन्यौँ। बालिकाकी आमाले भनिन्, उनको दोहोरो भूमिका खेलेर झुलाउने चाल बुझेपछि दोस्रो पटक फागुन 11 गते परिवार तनहुँमा पुगेको हो। बालिकाका बुबाले जाहेरी दिए र उनीहरूलाई आइरहेका लगातार फोनहरू जाहेरी दर्तापछि आउन छाडेका छन्। जाहेरी दर्तापछि उनीहरूले दमौलीमा जे देखे त्यसलाई पचाइसकेका छन्। भिड आफै पछि हटेको छ। चरित्र हत्या गरी राखिएका अनेकौं दृश्यहरू हटाइएका छन्। उनीहरूलाई कास्की प्रहरीले लगातार सम्पर्क गरिरहेको छ। आवश्यक परामर्शदेखि सुरक्षा दिएको छ। हामीलाई हिम्मत दिएकै कास्की प्रहरीले हो। अब छोरीको न्यायको लागि लड्छौँ, पछाडि हट्दैनौँ, बालिकाका बुबाले भने। समाजको बुझाइ पनि अफेरिएको छ। कानुनी प्रक्रियामा गइसकेपछि कानुनकै बर्खिलापमा पीडितलाई पीडा थप्नेहरू साम्य भएका छन्। युट्युब हेर्न नसक्ने अवस्थामा पुगेकी बालिकाकी आमा छोरीमाथि भएको हिंसाबारे लड्न तयार छिन्। उनलाई समाजले के भन्छ भन्ने परवाह अब छैन। पीडित बालिका झनै निश्चित छिन्। आफूमाथि हिंसा गर्नेले सजाय पाउनेमा उनी विश्वस्त छिन्। आफूमाथि भएको पीडाबारे बोल्दा करियरलाई केही असर नगर्नेमा उनी ढुक्क परेकी छिन्। म काठमाडौँ फर्कनेछु र गायनमा नै केन्द्रित हुनेछु। मेरो करियर अगाडि बढ्नेछ, म ढुक्क छु, उनी भन्छन्।
करियर बिग्रन्छ भन्ने धम्की दिएर गरिएका शोषणका धेरै घटनाहरू अब बाहिर आउने र आफू त्यसको पक्षमा सधैँ लड्ने उनको प्रतिबद्धता रहेको छ। रवि कुमार सिंगदेलले लेखेको एउटा पुस्तक छ अहम सी योद्धा, जसको अर्थ हो म एक योद्धा हुँ। त्यसमा लेखिएको छ, हर मान्छेमा एक योद्धा लुकेको हुन्छ, जरुरत त त्यसलाई जगाउने छ। बलशाली व्यक्ति मात्रै योद्धा हुने हुँदैन, जोसँग नैतिकताको बल हुन्छ, असली योद्धा त्यो नै हो। हो, उनी योद्धा बनेकी थिइन्। निशान छेत्री बारखरीबाट साभार गरिएको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र यतिखेरसम्म भिडियो सुनेर केही बुझिदिनु भएकोमा न्यानो अभिवादन टक्राउँदै आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। जय देश जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला। हस्त धन्यवाद।